नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। केही हप्तादेखि हामीले निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ, विशेष गरी वडा सदस्यहरूसँग। वडा सदस्यहरूको भूमिका के छ, काम कसरी भइरहेको छ, के अधिकार पूर्ण रूपमा पालना भएका छन् या छैन, अधिकार पाइएको छ कि छैन, यही विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का दुई वडा सदस्यसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ। के के भइरहेका छन् वडामा, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यसुमती परियार र सरोज कुमार मुल्मी। यहाँलाई दुवैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
11 नम्बर वडामा महिलाहरूको अवस्था के छ? महिलाबाट सुरु गरौँ न।
महिलाहरूको लागि वडाबाट हामीले विभिन्न किसिमका सिपहरू, त्यो तालिमहरू दियौँ। साबुन बनाउने, झोल साबुन बनाउने तालिम दियौँ, ब्युटी पार्लर ट्रेनिङ गऱ्यौँ, अनि कौशी खेती गऱ्यौँ, अनि हेर क्रिस्टलको गहनाहरू बनाउने ट्रेनिङ गऱ्यौँ। यस्तै किसिमका ट्रेनिङहरू भइरहेछ महिलाहरूको लागि।
भनेपछि आय आर्जन गर्न सक्ने खालका तालिमहरू यहाँले प्रदान गरिरहनु भएको छ।
हजुर।
महिलाहरू त खुसी हुनुहुन्छ होला है?
खुसी नै हुनुहुन्छ।
तालिम गर्न पाएपछि।
हजुर।
आय स्रोत बढ्ने हो त्यस पछाडि। उहाँले भने जस्तै कुराकानी गर्ने, महिलाहरूको आय आर्जनका लागि सिपमूलक तालिमहरू त वडाले प्रवाह गरेको छ। विकास निर्माणका कुराकानी गर्ने भने यहाँको वडाभित्र के कस्ता विकास निर्माणले अहिले तीव्रता पाएको छ अथवा अगाडि बढिरहेको छ?
अब 11 वडामा त वास्तवमा विकास निर्माण एकदमै दृढ गतिमा चाहिँ अगाडि बढिरहेछ। हामीले गर्नुपर्ने कामहरू वडा सदस्य भइसकेपछि हामीलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ। हामीलाई चाहिँ अलिकति सजिलो चाहिँ हाम्रो वडा अध्यक्षले गर्दा पनि छ, किनभने उहाँ यस वडाको चाहिँ वडा अध्यक्ष मात्र होइन, उहाँ वडाको चाहिँ काका पनि भन्ने हुन्छ। र यो वडालाई चाहिँ विगत गएको 30औँ वर्षदेखि एकदम राम्रो निहालेर हेर्नु भएकोले उहाँको निर्देशन अनुसार हामी काम गर्छौँ। अनि उहाँको निर्देशनमा चाहिँ निर्देशन दिँदाखेरि चाहिँ उहाँलाई यो वडाको चाहिँ कुना काप्चा थाहा भएकोले कहाँ के बनाउनु पर्ने र कहाँ के गर्नुपर्ने भएकोले हामीलाई चाहिँ एकदम सजिलो छ। जस्तै म भोटेबाल हेर्छु, बहिनीले त्रिपुरेश्वर हेर्छ, मलाई भोटेबालको एउटा जिम्मा दिएको छ। म विभिन्न आफ्नो हाम्रो चारवटा वडा, हाम्रो चारवटा टोलहरू छन्, त्यसमा चाहिँ विशेष म भोटेबालको भएकोले विशेष म आफ्नो टोललाई चाहिँ एकदमै निहालेर हेर्छु। त्यसमा भन्नुपर्दाखेरि चाहिँ अब त्यही त हो, अब बत्तीको कामहरू त्योहरू गरिरहेछ। अब बाटो एउटा चाहिँ बन्नुलाई चाहिँ अलिकति हामीलाई म बोर्डर लाइनको चाहिँ परेकोले पनि 21 र 11 को बिचमा परेकोले अलिक गाह्रो पनि छ, तर चाहिँ आगामी आउने एक महिनामा चाहिँ हामी त्यो बाटोलाई पनि बनाउनेछौँ।
मेयर साहबकै वडा भएपछि झन् सजिलो होला
मेयर साहबकै 21मा छ, म 11मा छु। त्यही पनि चाहिँ अलिकति स्थानीय तहरबाट पनि अलिकति त्यहाँ क्लबहरू अनि उता समितिहरूले गर्दाखेरि पनि गाह्रो भएको र त्यो बाटोलाई ट्रान्सप्लान्ट गर्नुपर्ने भएकोले गाह्रो भएको अलिकति हामीलाई उ छ। किनभने हामीले के सोच्यौँ भन्दाखेरि हामी स्थानीय तहरका क्लबका, बिआइसी क्लबका साथीभाइहरूसँग बसेर यता उगोदा समिति पनि बसेर चाहिँ के भयो भन्दाखेरि भोटेबाल अहिले एकदम रस आवर भएर आयो, धेरै व्यापारीहरूको केन्द्र पनि भएर आयो। त्यही भएर त्यो बाटो अलिकति चाहिँ सबैले त्यसलाई चाहिँ युज टु गर्ने भएकोले चाहिँ त्यो एकदमै जाम भएर गयो। त्यसलाई चाहिँ किन यथावत चाहिँ नगर्ने, त्यसलाई अलिक ट्रान्सप्लान्ट गरेर त्यसलाई अलिक ठुलो बनाएर लाने भन्ने हिसाबले चाहिँ अलिक ढिलो भइरहेको छ।
सम्भावना कतिको छ अब? किनभने पुरानो बस्ती पनि हो, व्यापारिक सेन्टर पनि मानिन्छ भोटेबाल, होइन?
हजुर।
त्यो सडक विस्तार गर्नको लागि त चुनौतीहरू धेरै होला नि, यहाँले भने जस्तै गरी
धेरै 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 चुनौतीको सामना त हामी गरिरहेको छौँ। युवाहरूको साथ पनि छ हामीसँग, भन्यो भने हामीलाई स्थानीयवासीको साथ पनि छ। कतिले अलिअलि बुझेको छैन, कतिले चाहिँ अलिक गाह्रै गाह्रै मान्छन्, तर हामीले चाहिँ त्यो गाह्रोलाई पनि सुलभ तरिकाले, सजिलो तरिकाले उहाँलाई सम्झाएर बुझाएर यो हाम्रै टोल हो, यो आफ्नो टोलमा हामी सबै मिलौँ, सबै मिलेर बनाउँ यसलाई। यो बनाउँदाखेरि भविष्यसम्म यथावत रहने चिजलाई किन तपाईँहरूले अलिअलि अलिअलि चिजले गर्दाखेरि, अलिअलिको सोचले गर्दाखेरि गाह्रो नबनाइदिनुहोस् भन्ने चाहिँ हामी त्यो किसिमको चाहिँ उसमा लागेर चाहिँ त्यसलाई चाहिँ ट्रान्सप्लान्ट गरिरहेको छौँ। कति काम अगाडि बढी पनि सकेका छौँ, कति चाहिँ हामीले चाहिँ ऊ पनि ल्याइसकेका छौँ। करिब करिब 80% कामहरू सकिसकेका छ।
अब 20%को लागि चाहिँ यो महिनामा सबै मिटिङहरू सबै गराएर चाहिँ हामी फेरि सुरु गर्ने।
भनेपछि अब 20% काम पनि पुरा हुन्छ।
पुरा हुन्छ हजुर, पुरा हुन्छ।
उहाँले भोटेबाल हेर्नुहुन्छ, यहाँ त्रिपुरेश्वर हेर्नुहुन्छ, त्रिपुरेश्वरको विकास निर्माणको कुराकानी गर्ने के बाटोघाटो सहज छ अथवा आफूले के अनुभूति गर्नुहुन्छ आफ्नो वडा, आफ्नो क्षेत्रमा आफ्नो विकासका कुराकानी गर्दाखेरि?
बाटोघाटो नि बनाउनै पर्ने स्थिति छ अहिले। मेलम्चीको बाटो बनाएर त्यो पाइप राखिराखेको हुनाले हामीले राम्रोसँग काम गर्न पाइरहेका छैनौँ।
मेलम्चीको कारणले त यहाँको त्रिपुरेश्वर क्षेत्र त पटक पटक खन्ने, पटक पटक पिच गर्ने, धुलो धुवाँ चाहिँ मेलम्चीको कारणले बढी खानुपर्ने अवस्था छ।
हजुर। हो।
महानगरपालिकाले बनाउँदै जान्छ, मेलम्चीले खन्दै जान्छ,
अनि पाइप राख्दा उनीहरूको काम सकेकै छैन, अनि महानगरपालिकाले जति काम गरे पनि कामै देखिँदैन।
काम नगरौँ महानगरपालिका गरेन भन्ने अवस्था छ।
हजुर हो।
अरू के के काम लिएर आउनुहुन्छ वडावासीहरू आफ्नो वडामा? तपाईँलाई यो समस्या त्यो समस्या यो गरिदिनुहोस् भन्ने खालको होला नि, के के लिएर आउनुहुन्छ वडावासीहरूको चाहिँ?
आफ्नो व्यक्तिगत घटना दर्ताहरू, अब आफ्नो जग्गाहरूको त्यो सबै लिएर आउनुहुन्छ। अब जन्म दर्ता, मृत्यु दर्ताहरू सबै लिएर आउनुहुन्छ। मैले सकेसम्म, मैले सक्ने जति सकेसम्म हरेकलाई सहयोग गरिराखेकै छु।
भनेपछि समस्या अरूहरूभन्दा पनि घरायसी दैनिक प्रयोजनका समस्याहरू चाहिँ बढी केन्द्रित हुन्छन् है वडामा।
हजुर हजुर,
त्यस्तो समस्या परेको छैन है, यो काम गर्न सकेन अथवा यो चाहिँ सेवा दिन सकेन भन्ने त्यस्तो मनमा लागेको छ?
त्यस्तो केही पनि भएको छैन।
महिला दिदीबहिनीहरूको चाहिँ कस्ता खालका समस्याहरू बढी आउँछन् वडामा?
महिला दिदीबहिनीहरूको चाहिँ धेरैजसो सम्बन्ध विच्छेद, उमेर नपुगिकन बिहे गर्नुहुन्छ, अनि 1-2 वर्षमा फेरि सम्बन्ध विच्छेद, त्यही नै हो धेरैजसो चाहिँ समस्या।
वडा नम्बर 11 मा पनि समस्या अन्यत्रको जस्तै छ, किन होला?
हजुर हजुर, त्यस्तै छ।
त्यहाँ वडामा बस्दा केही अनुभूति गर्नुभएको छ?
अब उनीहरूको स्कुल पढ्दा पढ्दै चिनाजानी हुन्छ होला, सानै उमेरमा नबुझिकन बिहे गर्नुहुन्छ, अनि बुझ्ने भएपछि अनि सम्बन्ध विच्छेद गर्नुहुन्छ।
फेरि डिभोर्स गर्नुपर्ने अवस्था आउँछ।
हजुर।
यो डिभोर्सको घटना सम्बन्धी विच्छेदको कुराकानी गर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अहिले हरेक वडामा, यहाँहरूको वडा मात्रै होइन, धेरै वडामा यो सङ्ख्या बढ्दै गइरहेको तथ्याङ्क सार्वजनिक भइरहेका छन्।
हजुर हजुर।
किन होला यो? उहाँले भने जस्तै चाँडै बिहा गर्ने अनि बुझेपछि सम्बन्ध विच्छेद गर्ने मात्रै हो अथवा अरू त्यस्तो केही उदाहरण यहाँको वडामा आएका छन्?
मेरो विचारमा चाहिँ अब अहिलेको जुन चाहिँ बच्चाहरू छन् यिनीहरू अब मोबाइल, नेट यिनीहरूले हेर्ने अनि त्यसपछि आएर अलिकति क्लोजनेस बढी छ। क्लोजनेस भइसकेपछि अलिकति अब छिटै चाहिँ यिनीहरू सम्पर्कमा आउने, अनि त्यसपछि आइसक्यो बसेपछि सानसानो प्रब्लमहरूले गर्दाखेरि उनीहरू बुझ्दैनन्, एकदम भर्खरको चाहिँ हुन्छ, अनि सानसानो प्रब्लमले गर्दाखेरि छुट्टी रिसा पनि हुन्छ नि अलिकति यङ्गरहरू, अनि छुट्टिहाल्ने, यिनीहरूलाई चाहिँ अलिकति बच्चा खेले जस्तो छ यो भन्ने खालको, ऊभन्दा ऊ नदब्ने।
तँभन्दा म के कम भन्ने भयो है।
अब यो वैवाहिक सम्बन्ध चाहिँ दुईवटा चाहिँ एउटा रथको दुईवटा पाङ्रा भन्ने चाहिँ अलिक बुझेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको यङहरूले बुझ्नेहरूको त चलिरहेछ, तर वडामा बसेर हेर्दा वडाको सदस्य भएको नाताले त्यसलाई निहाल्ने हो भने चाहिँ त्यो प्रब्लम चाहिँ अलिकति बढी नै आइरहेछ, बढी नै देखिन्छ पनि। अनि अब मिलाउनु त कोसिस हाम्रो भइहाल्छ त्यहाँ पनि बसेर, तर पनि आफ्नै चाहिँ ओपिनियन राख्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो बढी बढ्दो चाहिँ यो हाम्रो के अरे नेटहरूले गर्दाखेरि यसले गर्दाखेरि यो समस्याहरू आइरहेको जस्तो लाग्छ मलाई।
सूचनाका प्रविधिले पनि समस्या चाहिँ निम्ताइरहेको छ।
त्यो यसले गर्दाखेरि अलिकति बढी चाहिँ यसले गर्दा हो कि जस्तो लाग्छ मलाई चाहिँ।
विकासका कुराकानी गर्दाखेरि उपभोक्ता छन्, क्लबहरू छन्, कस्ता मागहरू बढी गर्छन्?
हजुर हजुर।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त अब यो विकास गर्छु भन्ने अवस्था त धेरै छैन होला यहाँको वडामा।
अब विकासकै कुरा गर्दाखेरि क्लबहरूको स्थानीयहरूको माग चाहिँ धेरै धेरैमा आउनेमा चाहिँ अब यही फोहोर मैला, किनभने काठमाडौँमा धेरै फोहोर मैलाको समस्या धेरै नै छ, धेरै मैले पनि त्यो महसुस गरेको छु। फोहोर मैलाको समस्या चाहिँ बढी नै आउँछन्, क्लबहरूले भन्ने पनि गर्छन् या स्थानीय तहबाट पनि त्यही नै आउँछ होइन। बाँकी चाहिँ अब यो बाटोसाटो त हामी एकदमै छिटो हेरिहाल्छौँ होइन। फोहोर मैलाको समस्या चाहिँ अलिकति जटिलै छ जस्तो लाग्छ, किनभने हामीसँग वडामा भएको मेन पावर पनि अलिकति कमजोर भएर हो कि अलिक कम भएर हो कि, किनभने अब सबै वडामा त्यत्रो मेन पावर त छैन होला, जहाँसम्म मलाई लाग्छ प्रत्येक गल्लीमा एक एकजनालाई बढाउन पठाउनलाई छ, त्यो समस्या त हामीसँग छ, मेन पावरको कमी नै छ। तर 2-3 दिन लगाएर पनि पठाउँदाखेरि स्थानीयले चाहिँ अब स्थानीय जनताहरूलाई के भइसकेको छ भने ए अब वडा आइसकेको छ, वडाले सबै गरिहाल्छ, त्यो मात्रै होइन भन्छु म चाहिँ। के भने मेन पावरको कमी भए बापत पनि यदि स्थानीय जनताहरूले आफ्नै चाहिँ क्लबहरूले त्यसलाई चाहिँ यो मेरै टोल हो, यो चाहिँ मेरै ठाउँ हो भनेर त्यो फोहोर मैलालाई आफै पनि लाग्यो भने चाहिँ यसको समस्यामा कमजोर त्यो भयो भने चाहिँ समस्याको अलिकति ऊ चाहिँ आउँछ भन्ने चाहिँ लाग्छ।
सहकार्य चाहिँ हुनु पर्यो वडावासी र वडामा जानुभन्दा अगाडि अब निर्वाचित भएँ, अब वडामा गएर यस्तो खालको परिवर्तन गर्छु, म चाहिँ यो विकास गर्छु भन्ने सोच्नु भएको थियो होला। अहिले वडामा गइसकेपछि त्यस्तो कुनै यो चाहिँ गर्न पाइनँ, यो काम गर्न पाए हुन्थ्यो, यो चाहिँ गर्न सकेन भन्ने केही मनमा त्यस्तो छ, अथवा चाहिँ वडा अध्यक्षसँग यो चाहिँ समन्वय गर्न पायो भन्ने खालको त्यस्तो छै छैन तपाईँलाई?
त्यस्तो त केही पनि छैन।
भनेपछि जति पनि कामहरू आफूले ढुक्कसँग गरिरहनु भएको छ।
गरिरहेको छु। हामी पाँचैजना एकदम एउटै फ्यामिली जस्तो भएर जे काम परे पनि पाँचैजना सल्लाह गरेरै गर्ने गरेको छ। कसैले यसले यस्तो गर्यो, यसले बढी गर्यो, यसले कम गर्यो भन्ने हाम्रो कहिले कहिले पनि भएको छैन। जे काम गर्दा नि हामी पाँचैजना सल्लाह गरेरै गर्ने गरेको छौँ।
2 वर्ष बित्न लाग्यो, अब बाँकी छ 3 वर्ष।
हजुर।
3 वर्षभित्र यहाँ महिला भएर मैले अलिकति महिलाको कुरा यहाँलाई अलिकति बढी सोधेँ, यो चिज चाहिँ महिलाहरूको लागि गर्छु वडाबाट भन्ने त्यस्तो योजना बनाउनु भएको छ छैन? जस्तै तालिमहरू त दिइरहनु भएको छ, त्यो बाहेकका कुराहरू यो चाहिँ गर्छु, यो महिनाभित्र यो गर्छु अथवा यो वर्षभित्र चाहिँ महिलाहरूलाई यो काम गर्छु भन्ने त्यस्तो योजना बनाउनु भएको छ?
मैले त्यस्तो योजना त बनाएको छैन। महिलाहरूले नै समूह बनाएर उहाँहरूले नै केही योजना ल्याउनु भयो भने चाहिँ त्यो चाहिँ पुरा गर्ने चाहिँ कोसिस गर्छु म।
भनेपछि वडामा भएका महिलाहरूले आफ्नो आवश्यकता अनुसार कार्यक्रममा आउनुहुन्छ, त्यो चाहिँ यहाँले पुरा गरिदिनुहुन्छ।
हजुर, आवश्यकता अनुसार। हजुर हजुर।
भनेपछि यहाँलाई धेरै सजिलो रहेछ होइन? वडावासी महिलाहरूले नै योजना बनाएर ल्याउनुहुन्छ, उहाँहरूलाई त्यो कार्यक्रम दिनु त सहज पनि भयो, उहाँको आवश्यकता अनुसार नै भयो,
अब हजुर, उहाँहरूले के के कुरामा खुसी हुनुहुन्छ, के गर्न रुचाउनुहुन्छ, त्यही अनुसार उहाँहरूले ल्याउनु भयो भने म चाहिँ त्यो पुरा गर्नेछु।
वडावासीको चाहना अनुसार नै काम भइरहेका छन्।
हजुर हजुर।
अब यो वडावासीसँग विगतमा जनप्रतिनिधिहरू यहाँहरू नआउँदाखेरि उपभोक्ता समिति मार्फत विकास निर्माणका काम हुन्थे, वडाका विभिन्न समस्या उहाँहरूकै आवश्यकता अनुसार काम हुन्थे।
हजुर,
अहिले पनि त्यही निरन्तरता पाएको छ उपभोक्ता समिति मार्फत अथवा चाहिँ क्लबहरू मार्फत, अथवा यहाँहरूले पनि यो ठाउँमा चाहिँ यो योजना चाहिँ आवश्यक छ है भनेर पनि यहाँहरूले बनाउनु भएको छ, के छ त्यस्तो के छ?
पहिला चाहिँ हो तपाईँले भने जस्तो उपभोक्ता समिति नै बनाएर क्लबहरूसँग समन्वय गरेर कामहरू हुन्थ्यो। तर अहिले त जनप्रतिनिधिहरू चाहिँ वडामा आएको स्थिति पनि छ। त्यसले गर्दाखेरि अब त्यही क्लबका मेम्बरहरू छन् कतिहरू त, कति त त्यहीँकै चाहिँ ऊहरू छन्, त्यहीँकै चाहिँ दाजुभाइहरू छन्। त्यो आएकोले मेरो नजरबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब जस्तै उपभोक्ता समितिहरूले भनी पनि हाल्छ, तर हामीले चाहिँ के गर्ने, उपभोक्ता समितिले चाहिँ यो गर्ने यो गर्ने भन्दा हामी चाहिँ समन्वय गरेर छिटो छिटो काम गर्ने, छिटो छिटो चाहिँ गरिहाल्ने। किनभने हामी त्यहाँ छौँ, हामीलाई चाहिँ प्राविधिकसँग काम गर्नु, यहाँ इन्जिनियर मिलाउनु, यो मिलाउनु, ठेकदार मिलाउनु, सबैसँग कामसाम गरिसकेपछि फास्ट फास्ट। पहिला चाहिँ उपभोक्ता समितिले गर्दाखेरि चाहिँ जम्मै गर्नलाई चाहिँ त्यो चिठी यता जाला उता जाला, त्यसलाई लिएर जाँदा उसँग कुरा गर्दा, कहिले इन्जिनियरसँग कुरा गर्दा, कहिले चाहिँ सचिवज्यूहरूसँग कुरा गर्दाखेरि अलि चाहिँ ढिलो भएको अवस्था थियो। अब हामी आफै नै जनप्रतिनिधिहरू त्यही ठाउँमा भएकोले छिटो छिटो त्यही अफिसमा बस्ने, त्यही चाहिँ कुरा गर्ने भएकोले एकदमै विकास निर्माण चाहिँ अलिक फास्ट फास्ट छिटो छिटो भइरहेको चाहिँ मलाई चाहिँ त्यो महसुस हुन्छ। हजुर, खुसी चाहिँ छन्।
वडावासीहरू खुसी होला नि, त्यसो
उहाँहरूको समस्या भने त आइरहने। अब समस्याको समाधान कुनै पहिलाको टाइममा समस्या आउँदाखेरि 3 महिना 4 महिना लाग्ने, अहिले आएर त्यही समस्या महिनामा चाहिँ हुँदाखेरि त 100% खुसी हुने त जायजै छ भन्ने कुरा हो।
काम पनि छिटो भएको छ।
हजुर हजुर, एकदमै एकदमै।
बढी मात्रामा हुने यो चाहिँ भएन। अब काठमाडौँको अधिकांश कुरा नि बाटोघाटो फोहोर मैला बाहेकका अलिकति फरक ढङ्गको त्यस्तो समस्या लिएर आएको पाउनु भएको छ छैन? अलिकति यो चाहिँ गर्न नसक्ने काम भयो अथवा चाहिँ यो चाहिँ गर्न पाए हुन्थ्यो भने नयाँ खालको योजना वडामा आउँछ कि आउँदैन?
मेरो नजरमा त्यसरी चाहिँ मेरो आफ्नो ठाउँबाट त आएको छैन होइन। जस्तै अब हाम्रो नयाँ प्रोजेक्टहरू भने चाहिँ अब वडामा एउटा टोलमा बस्दाखेरि, एउटा उसमा बस्दाखेरि त त्यही सामान्य खानेपानी, बिजुली, फोहोर मैलाको समस्याहरू त आउँछन्। अब यो सम्बन्ध विच्छेदहरू यो चाहिँ दर्ता सर्ता यो त भइहाल्ने छन्। तर नयाँ प्रोजेक्ट भन्दाखेरि चाहिँ अब वडा अध्यक्ष हाम्रो हिरालाल टन्डुकार काकाले चाहिँ एउटा चाहिँ हेरिटेज वक बनाउने भनेर जुन चाहिँ एकदमै जमर्को गरेर लागिरहनु भएको छ, त्यसलाई चाहिँ अब यो देश अब काठमाडौँमा भन्नुहोस् अब मर्निङ वक गर्ने ठाउँहरू छैन है, सबैहरू चाहिँ एकदमै धुलोमुलोले गर्दाखेरि कुनै खाली जग्गामा गएर कुनै चाहिँ टुडीखेलमा गएर पनि त मर्निङ वक गर्दाखेरि त्यसमा पनि त विकृतिहरू देखिएका छन्।
पुरानै भइहाल्यो निरन्तरता।
तर हामीले चाहिँ एउटा जस्तै खोलाको वरिपरि त्यसलाई चाहिँ हेरिटेज वक बनाउने, त्यहाँ चाहिँ मर्निङ वक 3 किलोमिटरको मर्निङ वक बनाउँदाखेरि जस्तै त्यसमा चाहिँ अलिकति वडावासीहरूलाई सहज हुने देखिएर हामीले काकाले चाहिँ त्यो एकदमै लागि परेका छौँ। अनि त्यही नयाँ प्रोजेक्टमा चाहिँ हामी पनि लागि परेका छौँ भनेर भन्नु पऱ्यो।
भनेपछि हेरिटेज वकको लागि चाहिँ वडा नम्बर 11ले अलिकति फरक ढङ्गले अगाडि बढेको छ अन्यत्रको भन्दा।
अगाडि बढेको छ। 3 किलोमिटर छ त्यसको लागि। 3 किलोमिटरमा विभिन्न समस्याहरू त छन्, विभिन्न प्रोजेक्टहरू त आइरहेछन्, त्यहाँ विभिन्न संस्थाहरूले पनि सहयोग गर्ने भनेर बाचा पनि दिएका छन्। त्यो अनुसारको अलिकति बन्छ होला मेरो हिसाबले, अलिकति गाह्रो पनि छ, तर चाहिँ अलिकति काका जुन चाहिँ हाम्रो वडा अध्यक्ष अलिकति ढिट भएर लाग्नु भएको छ नि, त्यो हिसाब चाहिँ बन्छ जस्तो लाग्छ
3 वर्षभित्र त्यो पुरा हुन्छ या यही वर्षमा सम्पन्न हुन्छ?
मेरो हिसाबले लाग्छ होला, अझै पनि 1-2 वर्ष त लाग्छ हजुर।
यस यहाँहरूको कार्यकालमा त्यो पुरा हुन्छ।
हाम्रो कार्यकालमा चाहिँ हुन्छ जस्तो मलाई लागेको छ हजुर।
समस्याहरू चाहिँ के छ भनौँ न, जस्तै यहाँले भन्नुभयो त्यो कार्यकालभित्र पुरा गर्नको लागि यो समस्या छ,
अब समस्याहरू भन्दाखेरि जस्तै हेरिटेज वर्क बनाउँदाखेरि एउटा चाहिँ पुरातत्व विभागसँग पनि छ। मैले काकासँग यसो काकाले भन्ने गर्दाखेरि पुरातत्व विभागले पनि कति चाहिँ उनै गर्छन्, दुखाइदिन्छन् भन्छन् होइन। अब उहाँहरूको सेक्टर होला के होला, त्यसलाई मर्निङ गर्ने बेलामा कति चाहिँ अब यो पशुपति गृहको चाहिँ अब घर पनि अगाडि आएको चाहिँ मैले सुनेको छु होइन। त्यसै गरेर अब यो बागमती पहिला चाहिँ अब यही साइड भएर बग्ने, अहिले चाहिँ अब बगर भएकोले त्यहाँनिर बसिएको चाहिँ बस्तीहरूले गर्दाखेरि पनि हामीलाई त्यसलाई हेरिटेज वर्क बनाउन समस्या भइरहेछ, सकिँदैन।
तत्काल बस्ती हटाउन सकिँदैन,
त्यसलाई पनि अझ मेन्टेन गरेर त्यसलाई पनि त्यो बस्तीलाई पनि सहज तरिकाले चाहिँ उहाँहरूलाई पनि राम्रो हुने गरेर हामीले चाहिँ त्यो लाइनमा लागिरहेछौँ। अलि मभन्दा पनि बढी त त्यसमा चाहिँ हाम्रै अध्यक्षज्यू चाहिँ लाग्नु भएको छ, हामीले त साथ सहयोग मात्रै दिन्छौँ उहाँलाई। अस्ति भर्खरै चाहिँ यो उसको लागि चाहिँ एउटा यङहरूको टिम पनि आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले चाहिँ सहयोगको लागि अपेक्षा गरेका छौँ, आउनुहुन्छ होला सायद। सबै यस्तै गरेर धेरै धेरै अहिले निकायहरू टच पनि भइरहेछन्, धेरै निकायहरू यसलाई चाहिँ सहयोग गर्छु भनेर आएको पनि।
विकासका लागि बाधा नहोला भन्ने अपेक्षा गरौँ होइन।
हजुर हजुर, त्यो पनि भन्नु,
त्यसै अब वडा नम्बर 11मा सुकुम्बासी समस्या पनि धेरै छ, विशेष गरी गरिब महिलाहरूको समस्या भनेर कतिपय परियोजनाहरू नै आइरहेका छन्। सुकुम्बासी क्षेत्रका बसोबास गरेका महिलाहरूको समस्याका लागि अथवा उहाँहरूले त्यस्तो खालको यो पाइन भन्ने खालका कुराहरू, स्वास्थ्य कुरा होला, अरू अरू कुराको लागि यहाँहरूसँग केही कुरा आउँछ कि आउँदैन?
आउँछ।
के के कुराहरू आउँछ?
उहाँहरूले चाहिँ त्यो ढल बनाउनको लागि भनेर नि आइराख्नु भएको थियो। अनि रेड क्रससँग उडासँग मिलेर अनि त्यो ढल बनाउनको लागि उहाँहरूको त्यो बागमतीको पानी सबै घर घरमा आयो भनेर ठुलो ढल बनाउनको लागि भनेर त्यो काम भइरहेछ त्यो सुकुम्बासी एरियाको लागि। अनि उहाँहरूले उहाँहरूकै बस्तीको लागि भनेर नि ट्रेनिङहरूको लागि नै लिएर आइरहनु भएको छ। क्रिस्टल गहना तालिम गर्ने नि उहाँकै त्यो सुकुम्बासी बस्तीको लागि नै गऱ्यौँ हामीले। त्यस्तो गरिरहेछ, ट्रेनिङ नै त्यहीँ
धेरै ट्रेनिङै त्यहीँ छ नि,
भनेपछि
गरिरहेको हो।
त्यहीँ गरिरहेको छु।
सुकुम्बासी क्षेत्रका महिलाहरूको लागि चाहिँ आय आर्जन बढी गर्नको लागि त्यस्ता खालका सिपमूलक तालिमहरू चाहिँ गरिरहनु भएको छ।
हजुर, गरिरहेछ।
अनि त्यो क्षेत्रका महिलाहरू त अत्यन्तै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
भनेपछि अर्कोचोटि वडा अध्यक्ष हुनुको लागि सजिलो हुनुहुन्छ होइन। अब महिलाहरूको सशक्तिकरणको कुरा उठिरहेको छ, महिलाहरूलाई अगाडि बढाउने कुरा गरिरहेको छ,
हजुर
हजुर हजुर।
सजिलो हुने भयो। के छ ल भन्नुहोस् त, अहिले यो वडामा काम गर्न भनिसक्नु भएको छ, 30औँ वर्षदेखि सबै वडा बुझेको वडा अध्यक्ष पाउनु भएको छ।
हजुर हजुर,
विगतमा पनि पटक पटक वडा अध्यक्ष भएर कहाँ समस्या छ र कुन समस्या कसरी समाधान गर्ने भन्ने खालको वडा अध्यक्ष भएको कारणले यहाँलाई त्यति गाह्रो त छैन। तथापि बजेटले केन्द्रबाट वडामा बजेट ल्याउनको लागि अथवा अरू संस्थासँग समन्वय गर्नको लागि त्यस्ता खालको चुनौतीहरू, समस्या, यो चाहिँ समस्या छ, यो चाहिँ समाधान गर्न सकेन भने नि त्यस्तो फिल भएको छ कि छैन अन्यत्र अन्य संस्थासँग समन्वय गर्दाखेरि?
छैन छैन, त्यस्तो त मलाई त त्यस्तो लागेको छैन। विकास निर्माणको कुरा गर्दाखेरि अलिकता हाम्रो अध्यक्षज्यू अलिक चुजी पनि हुनुहुन्छ, एकदम भ्यालुएबल ठाउँमा मात्र खर्च गर्नुहुन्छ, एकदमै वार वार गरेर खर्च गर्नु हुँदैन, जथाभावी गर्नुहुन्न।
जथाभावी बजेट उहाँले फाल्नुहुन्न।
सक्दो चाहिँ उहाँ महानगरको पैसा बचाएर अरू अरू निकायसँग ल्याएर काम गरिरहनु भएको छ होइन। देख्दाखेरि चाहिँ महानगरले जति बजेट हामीलाई दिएको छ त्यो चाहिँ खर्च गरेको देखिन्न, तर काम हेर्ने हो भने नि अरू निकायबाट ल्याएर हामीले रोडहरू बनाउने, बाटोहरू बनाउने, ठुल्ठुलो बाटोहरू बनाउने, त्योहरू चाहिँ हामीले सकिसकेका छौँ। तर
अन्यत्र चाहिँ वडाकै पैसा खर्च भइरहेको छ,
अरू वडामा चाहिँ अब अरूको कुरा नगरौँ होइन, खर्च गरेर होला, तर हाम्रोमा चाहिँ हाम्रो चाहिँ आफ्नो 11 कुरा गर्नु पर्दाखेरि अध्यक्षज्यूले चाहिँ सक्दो चाहिँ त्यो पैसालाई भ्यालु, त्यो पैसाको भ्यालु बुझ्नु भएको छ, किन भार भार गर्ने, यसलाई चाहिँ किन बढी चाहिँ उ गर्ने, सक्दो निकायबाट आउँछ भने त्यहाँबाट खर्च गरौँ, नभए कहीँ छैन भने चाहिँ सानोतिनो यो बाटो, सानोतिनो हाम्रो यो ढुङ्गा छाप्ने यो यताउतामा चाहिँ एकदमै सहज हुनुहुन्छ।
आफ्नै पैसा खर्च भइरहेको छ।
ढल बनाउने, बाटो राख्ने, उहाँले भन्नुभएको छ 5 वर्षमा, 5 वर्षको हाम्रो कार्यकालमा हामी 11 वटामा कतै पनि चाहिँ हिलोको बाटो रहने छैन, हामी त्यो स्पिडमा काम पनि गरिरहेको छौँ। तर ठुल्ठुलो बाटो बनाउँदाखेरि त्यो प्रोजेक्टहरू चाहिँ कहाँबाट हुन्छ, चाहिँ हाम्रो चाहिँ सडक विभागबाट हुन्छ कि खानेपानीबाट हुन्छ कि मेलम्चीबाट हुन्छ कि जस्तै हामीले मिलन मार्गमा एउटा बाटो पिच गऱ्यौँ, साह्रै राम्रो पिच लाग्यो मलाई चाहिँ, त्यो अलिक बाक्लो पिच पनि थियो, राम्रो पनि थियो, त्यो चाहिँ मेलम्चीले गरिदियो हजुर, होइन। मेलम्चीले गर्दाखेरि राम्रो पिच पनि भयो। त्यसै गरेर हामीले यतापट्टि चाहिँ यो पछाडिको पछाडिको बाटो पिच गऱ्यौँ, त्यो पनि चाहिँ मेलम्चीबाटै चाहिँ गरिएको छ। त्यही भएर चाहिँ हामीसँग छ, हाम्रो चाहिँ हाम्रो
आफ्नो बजेटलाई सुरक्षित गर्ने, अन्यत्रबाट विकासलाई अगाडि बढाउने राम्रो सोचाइ चाहिँ लिनु भएको छ।
अगाडि बढाउने हजुर, धेरै धेरै त्यो सोचाइमा गरिसकेपछि हामीसँग कतै एकदम इमर्जेन्सी परेर त्यहाँ बनाउनु पऱ्यो भने चाहिँ तुरुन्त बनाइहाल भन्ने खालको चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्छ।
आफ्नो बजेट सुरक्षित छँदैछ, ढुकुटी बलियो बनाउने।
यता छ, आफ्नै आफ्नै कतै टोलमा र आफ्नैमा पर्दाखेरि कसैले चाहिँ अब यो बाटो छाप्ने काम या ढलको काम आयो भने चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ एकदमै तुरुन्तै अर्डर दिइहाल्नुहुन्छ र तुरुन्त गरिहाल्नु भन्ने चाहिँ गरिहाल्नुहुन्छ यो चाहिँ।
अब यो 2 वर्षको बिचमा गरेका कामहरू धेरै विकास भइसक्यो, यहाँले भनिसक्नु भएको छ 80% जति काम भइसकेको छ, 20% त्यो पनि चाँडै सकिहाल्छ।
हजुर, यो चाहिँ हाम्रो चाहिँ अलिकति बाँकी नै होला होइन। तपाईँले भने जस्तो 80% हाम्रो यो बाटोको कामहरू चाहिँ प्राय प्राय गइसकेका छन् होइन, बाँकी त अब आउँदैछ, आउँदै गर्ला, समस्यालाई समाधान गर्दै गरौँला।
11 नम्बर वडालाई चिनाउनको लागि वडा नम्बरको एउटा नमुना काम यो हो भन्न सक्ने काम त्यस्तो छ अथवा गर्ने तयारी अथवा योजना केही छ?
अब 11 वडालाई अब नमुना बनाउने भन्दाखेरि एउटा त मैले तपाईँलाई भनिहालेँ, अब आउने 3 वर्षमा, अब आउने हाम्रो कार्यकालमा भनौँ, कार्यकालमा कुनै पनि बाटो चाहिँ यो चाहिँ हिलो रहित चाहिँ हुने छैन।
वडा नम्बर 11लाई यो कारणले चिनाउन सकिन्छ भन्ने खालको
त्यो चाहिँ हामी बारम्बार वर्कआउट पनि गर्छौँ, जान पनि जान्छौँ, उहाँले चाहिँ बुझ्नु पनि हुन्छ सबै हाम्रो चाहिँ सदस्यहरूलाई राखेर के कस्तो समस्या छ, बत्तीको समस्या भने तुरुन्त गर्ने, बाटोको समस्या छ भने कसैलाई त्यहाँ हिलो बाटो छ भने तुरुन्त गर्ने, ढलको समस्या भने छिटो गर्ने भनेर निर्देशन त दिनुहुन्छ। अब यसलाई चाहिँ एकदमै चिनाउने गरेर एउटा मैले भन्नुपर्दा त्यही हेरिटेज वर्कै म भन्छु, त्यो एउटा ठुलो अचिभमेन्ट हुनेछ मलाई जहाँसम्म लाग्छ।
त्यो चाहिँ एउटा नमुना र ऐतिहासिक पनि हुन्छ।
त्यो एउटा बनिसकेपछि धेरै मान्छेलाई त्यहाँबाट लाभान्वित पनि हुनेछ, किनभने यो मर्निङ वक गर्ने टाइमहरू म पनि कहिले म एउटा सदस्य भए पनि कहिले बन्छ भनेर म पनि लागिरहेको छु त्यसमा, किनभने हाम्रो ठाउँमा मर्निङ वक गर्ने ठाउँहरू छैन, घुम्ने फिर्ने ठाउँहरू छैन, त्यसलाई नै लिइरहेको छु भन्नु पऱ्यो। अब बाँकी चाहिँ अब हामीसँग सुकुम्बासीको समस्या पनि छ, त्यसलाई चाहिँ एउटा काकाले त्यहाँ बसेका चाहिँ दिदीबहिनीहरूलाई धेरै प्रोजेक्टहरू, धेरै चाहिँ सिपमूलक प्रोजेक्टहरू चाहिँ उहाँले त्यतै चाहिँ लानुहुन्छ।
सुकुम्बासी समस्या समाधान त वडाले भन्दा पनि अब केन्द्रीय सरकारले नै गर्नुपर्ने अवस्था देखिएको छ।
बढी चाहिँ केन्द्र सरकारले हेरिहाल्छ त्यसलाई चाहिँ, तर त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ सिपमूलक कार्यक्रम चाहिँ धेरै चाहिँ हामीले बेस चाहिँ त्यहीँ गरेका छौँ।
हजुर, समय दिनुभयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हामीलाई बोलाएर दुई शब्द आफ्नो वडाको विषयमा राख्न पाएकोमा म धेरै खुसी छु हजुर। धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा भएका विकासका चर्चा गर्ने प्रयास गऱ्यौँ। अबको 3 वर्षमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा कुनै पनि ठाउँमा हिलो देख्न सक्नुहुनेछ भने यो प्रतिबद्धता जारी गरिसक्नु भएको छ भने हेरिटेज वकको एउटा नयाँ परिकल्पना पनि गर्नुभएको छ। साझेदारी संस्थाहरूले पक्कै पनि यसमा सहकार्य गर्नुहुनेछ र काठमाडौँ महानगरपालिका 11 वडाले गरेका यी प्रयासलाई सहजताका साथ स्वीकार गर्नुहुन्छ भन्ने आशा पनि गरौँ। यी नै आशा, विश्वास र प्रतिबद्धताका साथ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।